वर्तमान कलियुगमा जहाँ नैतिकताको ह्रास, भ्रष्टाचार, नशा, हिंसा, हत्या र युद्धले संसारलाई आक्रान्त बनाइरहेको छ, त्यही परिवेशमा एक शान्तिपूर्ण समाधानको ज्योति लिएर एक विशिष्ट व्यक्तित्वले समाजमा परिवर्तन ल्याउने अभियान जारी राख्नु भएको छ। शास्त्र प्रमाणित आध्यात्मिक ज्ञान मार्फत समाजमा आमूल परिवर्तन गरी पृथ्वीलाई स्वर्ग समान बनाउने अभियानमा निरन्तर रूपमा लागिरहनुभएका विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको शनिबार काठमाडौँ सहित देशभरका विभिन्न जिल्लाहरूमा आध्यात्मिक सत्संग कार्यक्रमहरू सम्पन्न भए। यी सत्संगहरू प्रोजेक्टर मार्फत एकसाथ सञ्चालन गरिएको थियो, जहाँ श्रीमद् भगवद् गीता, वेद र पुराणहरूमा आधारित सत्य ज्ञान प्रस्तुत गरियो। विशेष रूपमा श्रीमद् भगवद् गीताका श्लोकहरूबाट हठयोग, त्रिकुटी साधना आदि अभ्यासहरू शास्त्र विपरीत रहेको प्रमाणसहित स्पष्ट गरिएको थियो। कार्यक्रममा साना बालबालिकादेखि वृद्ध वृद्धासम्मको उल्लेखनीय उपस्थिति देखियो। धेरै सहभागीहरूले पहिलो पटक यति स्पष्ट र प्रमाण सहितको आध्यात्मिक ज्ञान सुन्न पाएको बताउँदै आत्मज्ञान र मोक्ष प्राप्तिको शास्त्र प्रमाणित मार्गप्रति आफूहरू सचेत भएको अनुभव साझा गरे।
नमस्कार सर।
सत साहेब,
सर, हजुरको परिचय,
म असीम दास,
कहाँदेखि आउनुभयो?
कास्की पोखरा 9बाट। हजुर,
सर, यो शास्त्र अनुसारको भक्ति कसले प्रदान गर्नुहुन्छ?
शास्त्र अनुसारको भक्ति तत्त्वदर्शी सन्तले मात्र प्रदान गर्न सक्नुहुन्छ।
अहिलेको परिप्रेक्ष्यमा तत्त्वदर्शी सन्त चाहिँ को हुनुहुन्छ?
अहिलेको परिप्रेक्ष्यमा तत्त्वदर्शी सन्त सन्त रामपालजी महाराज हुनुहुन्छ।
कसरी?
त्यसको प्रमाण चाहिँ गीताको 4:34, अब गीताकै 15:1 र यजुर्वेद 40:10 पाइन्छ। त्यहाँ उल्लेख गरिएको छ कि तत्त्वदर्शी सन्तले यो समस्त अखिल ब्रह्माण्डको सम्पूर्ण त्यसको उत्पत्ति कसले गरेको हो र यसको विभिन्न रचनाहरूको बारेमा उहाँले मात्रै बताउन सक्नुहुन्छ।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।
अनि शास्त्र अनुसारको भक्ति गरेन भने चाहिँ के हुन्छ त फेरि?
शास्त्र अनुसारको भक्ति गरेन भने जुन अब जस्तो जगतमा पाउने चाहिँ अब दुःख कष्ट है, अब कुनै लाभहरू नहुने, परमात्माले दिने लाभहरू नपाउने, अब कष्ट असङ्ख्य गरेर चाहिँ हामीले दुःखहरू भोगेर आइरहेछौँ, त्यही भोगहरू समस्याहरू हामीले भोग्नुपर्छ।
यहाँ त फेरि हामीले देख्ने गरेका छौँ कि भक्ति साधना त अब जुन तरिकाले गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ। फेरि शास्त्रमा चाहिँ के त्यस्तो निर्देश छ र कि शास्त्र अनुसारै गर्नुपर्ने, फेरि शास्त्र अनुसारको गरेन भने दुःख कष्ट हुन्छ भनेर के आधारले भन्दै हुनुहुन्छ तपाईँ?
हामी अब यस्तो हजुर, अब संसारमा अब जस्तै चाहिँ संविधान छ, संविधानलाई त हामीले मान्न पऱ्यो नि। संविधानलाई मानिएन भने हामी के को अब कति अब अरू चाहिँ समस्याहरू अब भोग्नुपर्छ। त्यस्तै हाम्रो परमात्माको पनि संविधान हो, शास्त्र भने वेद गीता शास्त्र बाइबल भने यिनीहरू चाहिँ हाम्रो शास्त्र हुन्। उहाँको चाहिँ विधि अनुसार उहाँले दिएको ज्ञान अनुसार हामी हिँड्यो भने उहाँले दिने लाभहरू पाइन्छ। अब उहाँको चाहिँ के अरे नियम अनुसार हामी हिँडिएन भने अब हामीले भोग्नुपर्ने दुःखहरू चाहिँ जुन अब संसारिक दुःखहरू अब कोही अब अन्धा अपाङ्ग भएर चाहिँ अब यो पनि हामीले चाहिँ अब यो शास्त्र विरुद्ध भक्ति गर्नाले नि यो भोग्नुपर्ने रहेछ।
नमस्कार म्याम,
सत साहेब।
हजुरको नाम,
मेरो भुवनेश्वरी दासी।
कहाँदेखि आउनुभयो?
म पोखरा काउँबाट, काउँ 11 नम्बर वार्डबाट आएँ।
आज उति टाढाबाट यहाँ के का लागि आउनुभएको?
मेरो सन्त रामपालजी महाराजको सत्सङ्गको लागि, सत्सङ्ग सुन्नको लागि आएको।
सत्सङ्गमा के सुन्नुभयो त?
सत्सङ्गमा हाम्रो सन्त रामपालजी महाराजले शास्त्र अनुसारको सत्सङ्ग सुनाउनु भयो।
शास्त्र अनुसारको सत्सङ्ग भन्नुभयो, शास्त्र अनुसारको सत्सङ्ग भनेर कसरी बुझ्ने?
हाम्रो वेद पुराण बाइबल कुरान सबैमा खोलेर देखाउनुहुन्छ। उहाँबाट यो यो लेखेको छ भनेर सबै शास्त्रमै देखाएर सत्सङ्ग गराउनुहुन्छ र त्यही सुन्नको लागि हामी आयौँ।
शास्त्र अनुसारको साधना, शास्त्र अनुसारको सुनाउनु भयो भन्नुभयो। यदि शास्त्र अनुसारको फेरि साधना गरिएन भने चाहिँ हुन्छ चाहिँ के?
शास्त्र अनुसारको भक्ति नगरेपछि हामी 84 जुनीमा जान पर्ने रहेछ। 84 जुनी भनेको हाम्रो हात्तीदेखि कमिलासम्म त्यो सबै यो पृथ्वीमा उम्रेका बोट वृक्ष किरा फट्याङ्ग्रा यी सबै भोगेर हामी आउन पर्ने रहेछ। शास्त्र अनुसारको भक्ति गऱ्यौँ भने त्यो नभोगिकन हामी सतलोक जान पाइने रहेछ।
अघि हजुरले 84 भन्नुभयो, त्यो त्यसको अर्थ के होला 84 लाख भनेको?
84 लाख भनेको त हामी अब मानव जीवन मरेपछि कुकुर बिरालो हात्ती भ्याकुतो माछा मछिङ्गी किरा फट्याङ्ग्रा भ्याकुतो सबै भएर हामी भोग्न पर्ने रहेछ। शास्त्र अनुसारको भक्ति गऱ्यौँ भने त्योबाट हामी मुक्त पाउने रहेछौँ।
हजुर धन्यवाद।
सत साहेब।
हजुरको नाम?
अदिति दासी।
कहाँबाट आउनुभयो?
सहरबाट।
यहाँ किन आउनुभएको?
गुरुजीको सत्सङ्ग सुन्न।
सत्सङ्गमा गुरुजीले के भन्नुहुन्छ?
भक्ति गर्ने, धेरै कार्टुन नहेर्ने अनि बाबा आमाले भनेको मान्ने।
अनि अरू के के सिकाउनुहुन्छ गुरुजीले?
माछा मासु नखाने, जाँड रक्सी नखाने, धेरै भक्ति गर्ने भन्नुहुन्छ।
हजुरको परिचय पाउनु।
मेरो नाम दिनेश दास,
कहाँदेखि आउनुभएको छ?
म सीता पाइलाराम।
हजुर यहाँ के को लागि आउनुभएको?
यहाँ हाम्रो गुरुजीको सत्सङ्ग हुन्छ अनि हरेक शनिबार, अनि त्यो सत्सङ्ग सुन्न आएको।
सत्सङ्ग भन्नाले कस्तो सत्सङ्ग, कस्तो ज्ञान दिनुहुन्छ हजुरको गुरुले?
हाम्रो गुरुजीले तत्त्वज्ञान दिनुहुन्छ, जुन गीताको अध्याय 4:34 भनिएको छ कि तत्त्वदर्शी सन्तलाई गएर दण्डवत गर्नुहोस्, त्यसपछि उहाँको सेवा गर्नुहोस्, अनि उहाँको जसले के अरे कपट छोडेर प्रश्न गर्नाले उहाँले तत्त्वज्ञान दिनुहुन्छ, उहाँले के अरे परमात्मा तत्त्व जान्नेवाला जो महात्मा हुनुहुन्छ उहाँले चाहिँ तत्त्वज्ञानको उपदेश दिनुहुन्छ भनिएको छ अध्याय 4:34 होइन। तत्त्वदर्शी नै भनिएको छ। तत्त्वदर्शीले के गर्नुहुन्छ भने तत्त्वज्ञान दिनुहुन्छ के हो, त्यो गीताको अध्यायको 4:34 स्पष्टसँग भनिएको हो। त्यही तत्त्वज्ञान हामी सुन्न यहाँ आयो शास्त्र अनुसार।
अब यो भक्ति त मान्छेहरू मन्दिरमा गएर गर्छन्, पूजापाठ गर्छन्, तप ध्यान गर्छन् भन्ने सुनेको थियो, साधना गर्छन् भन्ने सुनेको थियो होइन? त्यस्तो खालको भक्तिलाई चाहिँ हजुर कस्तो भक्ति भन्नुहुन्छ? यो चाहिँ तत्त्वज्ञान भन्नुभयो हजुरले होइन? अब यो अर्को खालको पनि भक्ति हुन्छ नि, जुन हजुरले जुन तपस्या गर्छन् मान्छेहरू होइन, विभिन्न साधनाहरू गर्छन्, त्यस्तो भक्तिलाई चाहिँ के भन्नुहुन्छ?
हजुर यस्तो छ, अब हाम्रो गुरुजीले तत्त्वदर्शी सन्तले देखाए अनुसार चाहिँ उहाँले यसरी त्यो ज्ञानमा के दिएको छ, उहाँले के सुन भन्नुहुन्छ भने कुनै पनि यो जति पनि बाहिर गरिएको जति पनि सांसारिक जति पनि पूजापाठहरू जुन जुन यो मूर्तिहरूलाई पूजा गर्ने छ, यो चाहिँ सबै शास्त्र विपरीत छ। जुन कि हजुरको गीतामा स्पष्ट भनिएको छ अध्याय 16:23 के भनिएको छ भने जसले शास्त्र विधि त्यागेर मनोमानी आचरण गर्छ, आफ्नो इच्छाले मनोमानी आचरण गर्छ, न त्यसलाई सिद्धि प्राप्त हुन्छ, न त्यसलाई सुख प्राप्ति हुन्छ, न त्यसको परम गति हुन्छ भनिएको छ। यसैले हे अर्जुन, तिमीले शास्त्रलाई के अरे कर्तव्य र अकर्तव्य, के कर्तव्य हो र के अकर्तव्य हो त्यसको चाहिँ शास्त्र नै प्रमाणित छ भनिएको छ। अब आयो कुरो तपको कुरो, तपस्याको कुरो। तपस्याको कुरालाई त गीता ज्ञानदाताले त मजाले काट्नु भएको छ। जुन कि अध्याय 17:5 के भनिएको छ भने तप जसले तप गर्नुहुन्छ त्यसले चाहिँ ऊ भनेको चाहिँ एक किसिमको अहङ्कारी हुन्छ, अनि त्यसपछि लिएर के अरे एक इच्छा रूपी हुन्छ। त्यसपछि जुन शास्त्र विपरीत छ, शास्त्र रहित छ हो, यस्तो तप गर्नेहरू चाहिँ के हो भने जुन फेरि त्यही कुरा 17को अध्याय के अरे श्लोक 6 के भनेको छ, अध्याय 17:6 के भनेको छ भने यस्तो तप गर्नेहरूले चाहिँ के अरे मलाई पनि दुःख दिन्छन् र आफ्नो भएका शरीरका हरेक देवताहरूलाई पनि उनीहरूले दुःख दिन्छन्, कष्ट दिन्छन् भनिएको छ। भनेपछि तप गर्नलाई पनि ज्ञानदाताले चाहिँ काटिदिनु भएको छ, अहङ्कारी नै भन्नुभएको छ।
भनेपछि हजुरको विचारमा तप गर्नु भनेको चाहिँ त्यो चाहिँ भक्ति, सही भक्ति साधनाभित्र परेन?
परेन। सद्गुरु सन्त रामपालजी महाराजले हाम्रो गुरुजीले देखाए अनुसार त्यो प्रमाण हेर्दाखेरि चाहिँ पुरै अध्याय मैले अघि भनिहालेँ, त्यो पुरै काटिएको छ, अहङ्कारी नै भनिएको छ। तप गर्नेलाई त अहङ्कारी नै भनिएको छ।
नमस्कार।
नमस्कार।
एसए न्यूज नेपाल में अपने के बहुत बहुत स्वागत अछि।
धन्यवाद।
अपने के परिचय?
जी, हमर नाम शत्रुघ्न प्रसाद दास भेल, मिर्चिया सिरहा।
अपने संत रामपाल जी महाराज जी के अनुयायी भेलिए?
जी, हम संत रामपाल जी महाराज के अनुयायी छी।
जी, अपने से एकटा सवाल करै छी कि भक्ति साधना अंतर्गत हठयोग भी आबै छै, हठयोग केकरा कहल जाइ छै?
जी, भक्ति मार्ग में हठ योग जे है, जे मनुष्य अपना शरीर के कष्ट दऽ के परमात्मा प्राप्त करे के कोशिश करै छै, ओकरा हठयोग करै छै। जेना अहाँके कोइ टीला में बैठ गेल और तपस्या केलक, ध्यान लगेलक एकांत में जाके। कोइ एहन होइ छै जे मतलब धुनी लगा लेलक गर्मी में चारू साइड से और ओ बीच में बैठ के तपस्या केलक, हठयोग एकरा कहै छै। जेना कोइ एक हाथ उठेलक ऊपरी में और बहुत दिन तक उठेनही रहल, नहि खेलक, ओहि अथी हाथ लऽ के नहि कोनो काम केलक, ई अहाँके हठयोग में आबै छै। जे कष्ट दऽ के, शरीर के कष्ट दऽ के जे भगवान प्राप्त करऽ चाहै छै ओकरा हठयोग कहै छै।
भक्ति मार्ग में हठयोग के कैला मना कयल गेल छै और गीता ज्ञानदाता एकरा कैला निषेध केने छै?
जी, भक्ति मार्ग में जे है से परमात्मा के प्राप्त करे के लागी शास्त्र अनुकूल होबक चाही, शास्त्र में जे कहने विधि वैसे। लेकिन जे हठयोग करै छै ओ शास्त्र के विपरीत अपना इच्छा से अपन ढंग से करे है। जे गीता ज्ञानदाता अहाँके अध्याय 17 श्लोक 5 आ 6 में कहने छै कि ई जे परमात्मा प्राप्ति करे के लागी जे हठयोग करै छै ई परमात्मा के दुखी कर रहल छै, यानी ओकरा भाला भोंकि रहल छै। जाहि हिसाब से परमात्मा एकरा मना केने छै, ई एहन व्यक्ति होइ छै जे अपने आपके मतलब पाखंडी और जे अहाँके कहबै तऽ ई परमात्मा के दुखी कर रहल छै और एकरा असुर स्वभाव के मानै छै। परमात्मा ई एकरा से खुश नहि होइ छै और प्राप्त भी नहि भऽ सकै छै। ई हठयोग और एकरा एहि दुआरे परमात्मा गीता ज्ञानदाता एकरा मना केने छै।
जी, जानकारी करे के लागि अपने के बहुत बहुत धन्यवाद।
जी नमस्कार, धन्यवाद।
नमस्कार
सत साहेब,
एसए न्यूज नेपाल में अपने के बहुत बहुत स्वागत अछि।
धन्यवाद।
अपने के परिचय?
हमर नाम अरविंद कुमार दास, घर तमासिया सोठियाइन, सखुवानान करकटी 2।
अपने संत रामपाल जी महाराज जी के अनुयायी छियै?
जी।
जी, अपने से एकटा जिज्ञासा है, जेनाकि अभी सत्संग जे चलै छल ग, तऽ सत्संग में संत रामपाल जी महाराज जी शास्त्र सब उल्टा उल्टा के देखाबै छल ग और बताबै छल ग जे शास्त्र अनुसार भक्ति साधना करऽ पड़ै छै कहि कऽ। अपने से ई सवाल करऽ चाहै छी हम जे शास्त्र अनुसार भक्ति नहि केलासँ केहन कष्ट सब भोगऽ पड़ै छै?
शास्त्र अनुसार भक्ति नहि केलासँ अहाँके बहुत जीवके जे है कष्ट भोगऽ पड़ै छै। सबसँ पहिने तऽ अहाँके मोक्ष प्राप्त नहि हैत, तकर बाद अहाँके जे है सिद्धि प्राप्त नहि हैत, तकर बाद अहाँके जे है कष्ट जे है से अहाँके नहि कटतै। जे है से गीता अध्याय 16 के श्लोक 23 में जे है से हमर गुरुजी जे है से अहाँके संत रामपाल जी महाराज जे है से अहाँके देखेने छै।
जी, बातचीत के लिए लागि अपने के बहुत बहुत धन्यवाद।
सत साहेब।
नमस्कार
सेठ साहेब,
एसए न्यूज नेपाल में अपने के बहुत बहुत स्वागत अछि।
धन्यवाद।
अपने के परिचय?
अंशु दासी।
अहिले सत्संग में संत रामपाल जी महाराज जी जे सत्संग सुनाबै छलखिन हँ तऽ शास्त्र सब खोलि खोलि कऽ देखाबै छलखिन और बताबै छलखिन हँ कि शास्त्र अनुसार भक्ति करक चाही। वास्तव में शास्त्र अनुसार भक्ति किया करक चाही?
शास्त्र अनुसार भक्ति एहि लए करक चाही कि शास्त्र अनुसार भक्ति करबै तऽ सुख सिद्धि मोक्ष प्राप्त हेतै। शास्त्र अनुसार भक्ति नहि करबै तऽ गीता जी अध्याय 16 के श्लोक नंबर 23 में बतेने छै कि शास्त्र अनुसार भक्ति नहि करे वाला के मोक्ष सिद्धि सुख प्राप्त नहि हेतै। आ जे कोइ शास्त्र अनुसार भक्ति करतै ओकरा मात्रे तीनू चीज सुख सिद्धि मोक्ष प्राप्त हेतै।
जी, जानकारी दिले के लागि अपने के बहुत बहुत धन्यवाद।
सेठ साहेब।
नमस्कार बौआ।
सत साहेब।
बौआ के नाम कथी भेल?
हमर नाम रोहन दास।
कते क्लास में पढ़ै छियै?
हम कक्षा 1 में मालिक के दया से।
कतऽ घर भेल अहाँके?
हमर सखुआ पत्थरगड़ा।
एतऽ कतऽ आयल छलियै?
हम एतऽ सत्संग सुनै लए।
केकर सत्संग सुनायल छलियै?
संत रामपाल जी महाराज का।
संत रामपाल जी महाराज के सत्संग में अपने कथी सब सुनै छियै? कोनो वाणी कुछो मालूम है?
संत रामपाल जी महाराज कहै छै कि वेद पढ़े पर भेद न जाने, बाछे पुराण 18, पत्थर की पूजा करे भूले सृजनहारा।
ई वाणी के मतलब कथी छै सेहो कनि समझा दियौ ने।
ई वाणी का मतलब होइ छै कबीर साहेब ई पंडित के कहने रहै छै कि वेद पढ़ै छै तऽ वेद के भेद नहि जानै छै, पुराण भी पढ़ै छै लेकिन भगवानके बिसरि कऽ पाखण्डी पूजा पत्थरके पूजा करै छै।
केकर पूजा करऽ के चाही तऽ?
पूर्ण परमात्मा का।
के छै पूर्ण परमात्मा?
पूर्ण परमात्मा चाहिँ कबीर साहेब।
धन्यवाद बुआ।
सत साहेब।
सर, जैसे कि हमन के सुनले में आयल बा कि कहले सबके हठयोग कई के मोक्ष प्राप्त मिल सकला। जैसे लोग जाले पर्वत पे चढ़ के भक्ति कराले, तो कहूँ जाले के काका सन्यासी बैठ के भक्ति कराले, तो दिन रात के तो भूखल रहले, प्यासल रहले। तो एकरे बारे में संत रामपाल जी महाराज जी आप लोग के जन गुरु जी बाटे उ का कहले बाटे कि हठयोग कई के भक्ति मोक्ष प्राप्त मिल सकला कि नहीं मिल सकला?
नहीं, कबो नहीं मिल सकला। इमे जौन बा कि हमारे गुरु जी कहले बाड़ा कि हठयोग जौन बा कि कई के भक्ति नहीं मिली। तो ई जौन बा कि वेद शास्त्र अनुसार साधना कइल जाई और जौन वेद शास्त्र कहता भक्ति करे के उहे भक्ति कइल जाई, तबे हमन के जौन बा कि मोक्ष के प्राप्ति होई। और जितना लोग और हठयोग कह के भक्ति करेला उ आज तक ले केहू पार नहीं भइल बा और सब जौन बा कि 84 लाख के योनि में गइल बा।
का वेद शास्त्र में लिखल बा हठयोग करके भक्ति करे के?
वेद शास्त्र ना लिखल बा, कौनो वेद शास्त्र में आपके जौन बा कि हठयोग नहीं साधना लिखल। हठयोग जौन बा कि शेख फरीद भी करत रहना, लेकिन तो उनके मोक्ष के रास्ता नहीं रहा। तो कबीर परमात्मा आके उनके जौन बा कि उल्टा कुआं में लटक के भक्ति परमात्मा के पावे खोजत रहना, लेकिन तो ऐसा मोक्ष नहीं रहे। तो मालिका के दर्शन दे के उनके सही साधना करा के उनके मोक्ष कराए के उपाय बतौले बाना।
आयोजकहरूका अनुसार यो कार्यक्रम साँचो गुरुबाट प्राप्त शास्त्र सम्मत ज्ञानले मात्र मोक्ष सम्भव छ भन्ने सत्यतालाई जनसमक्ष ल्याउन आयोजित गरिएको हो। यसले नेपाली समाजमा नयाँ आध्यात्मिक जागरण ल्याउने विश्वास गरिएको छ। यस्तै सत्यमा आधारित ज्ञानका लागि हेर्दै गर्नुहोस् SA news Nepal. धन्यवाद।